एउटा 10 वर्षको बच्चा बाथटबमा पानी भर्छ, आफ्नै ज्यान लिन खोज्छ, किनभने उसलाई लागेको थियो उसको जीवनको कुनै अर्थ छैन। त्यो बच्चासँग हात थिएनन्, खुट्टा पनि थिएनन् र आज त्यही बच्चाले 78 देशमा 3500 भन्दा बढी प्रेरणादायी भाषणहरू दिइसकेको छ, करोडौँ मान्छेको जीवन बदलिसकेको छ। उसको नाम हो निक भोइजेज र यो उसको त्यो कथा हो जुन सुन्दा तपाईँको आँखाबाट आँसु झर्नेछन् र मुटुमा हिम्मत जागेर आउनेछ। नमस्ते, स्वागत छ तपाईँलाई सफलताको मन्त्रमा। यहाँ हामीले मान्छेका लुकेका कथाहरू सुनाउँछौँ जसले असम्भवलाई सम्भव बनाए। आजको कथा अन्त्यसम्म सुन्नुहोस्, किनभने यसले तपाईँको जीवन हेर्ने तरिका बदल्नेछ। सन् 1982 को 4 डिसेम्बर, मेलबर्न, अस्ट्रेलिया। अस्पतालको डेलिभरी रुममा एउटा बच्चाको जन्म भयो। डाक्टर चुप भए, नर्सहरू रोइन्, किनभने त्यो बच्चासँग हात थिएनन्, खुट्टा थिएनन्। टेट्रा अमेलिया सिन्ड्रोम, एउटा अत्यन्त दुर्बल रोग, चारैवटा अङ्ग नभएको। डाक्टरले आमा बुबालाई के भने थाहा छ? माफ गर्नुहोस्, हामीले अल्ट्रासाउन्डमा यो देख्न सकेनौँ, यो बच्चाको जीवनमा कुनै क्वालिटी हुँदैन। आमाले बच्चालाई हेर्न मानिनन्। बाबु अस्पतालको कोरिडोरमा गएर बान्ता गरे। त्यो बच्चाको नाम थियो निकोलस जेम्स भोइजियस। संसारले भन्यो यो बाँच्न लायक छैन, तर भगवानको अर्कै योजना थियो। निक बढ्दै गए, आमा बुवाले माया गरे, घरमा खुसी थियो। तर स्कुल सुरु भयो र सुरु भयो नर्क। साथीहरूले एलेन भन्थे, मोन्स्टर भन्थे, कसैले छुँदैनथे। खाना खाने बेला निक एक्लै बस्थे, खेल्ने बेला एक्लै हेरिरहन्थे। हरेक दिन स्कुलबाट घर फर्किँदा सोच्थे, म किन जन्मिएँ? 8 वर्षको उमेरमा डिप्रेसन सुरु भयो। उनले आफैलाई भने, म कहिले काम पाउँदिनँ, विवाह हुँदैन, कसैले माया गर्दैन, मेरो जीवन बेकार छ। 10 वर्षको उमेरमा निकले बाथटबमा पानी भरे र सोचे यही अन्त्य हुनेछ। उनी पानीमा डुब्न तयार भए। एक पटक, दुई पटक, तेस्रो पटक डुब्न लागेको बेला उनको मनमा एउटा तस्बिर आयो। आमा र बाबु रोइरहेका छन्, दाजुभाइ रोइरहेका छन्, उनको चिहान अगाडि उभिरहेका छन्। निकले एउटा कुरा महसुस गरे, हात खुट्टा नभएको छोरो भएकोमा आमा बाबुलाई जति पीडा छ, तर त्यो छोराले आत्महत्या गर्दा त्योभन्दा बढी अझ ठुलो पीडा हुनेछ। त्यो एउटा विचारले उनको ज्यान बचायो। उनी बाथटबबाट उठे। केही वर्षपछि निककी आमाले एउटा अखबारको आर्टिकल देखाइन्। त्यो आर्टिकल एउटा मान्छेको बारेमा थियो जसले गम्भीर अपाङ्गताको बावजुद पनि जीवन जिइरहेको थियो। निकले पढे र पहिलोपल्ट महसुस गरे, म एक्लै छैन, मैले मात्र भोगेको होइन। त्यो दिन उनको सोच बदलियो, पीडाबाट कृतज्ञताको यात्रा सुरु भयो। 13 वर्षको उमेरमा फुटबल खेल्दा उनको सानो खुट्टामा चोट लाग्यो। 3 हप्ता हिँड्न सकेनन् र त्यही बेला उनले सोचे, मसँग यो सानो खुट्टा छ, यो कति ठुलो ब्लेसिङ हो। त्यो क्षणले उनलाई सिकायो, जे छ त्यसमा कृतज्ञ हुनुहोस्, जे छैन त्यसमा होइन। अब केही कुराहरू निकको बारेमा धेरैलाई थाहा छैन। पहिलो, निकले सर्फ गर्न सक्छन्, ड्रम बजाउन सक्छन्, कपाल कोर्न सक्छन्, दारी काट्न सक्छन्, आफ्नै फोन उठाउन सक्छन्। हात खुट्टा नभए पनि उनको सानो खुट्टाको दुईवटै औँलाले यी सबै काम गर्दछन्। दोस्रो, निकको आलमारीमा एउटा जुत्ताको जोडी छ, किनभने उनले विश्वास गर्छन् एक दिन भगवानले उनलाई हात खुट्टा दिनेछन्। तेस्रो, सन् 2012मा निकले विवाह गरे कानाई मियाहारेसँग, जो मान्छेले भनेको थियो मलाई कहिले कोही कसैले माया गर्न आउँदैन। उसकी श्रीमतीले भनिन्, मैले तिम्रो अनुहारमा आत्मा देखेँ, शरीर होइन। चौथो, निकले 78 देशमा 3500 भन्दा बढी भाषण दिइसकेका छन्। 1 करोडभन्दा बढी मान्छेसँग आम्ने सामने भेटिसकेका छन्। टिभीमा अझ 2 अर्ब 80 करोड मान्छेले उनलाई देखिसकेका छन् र उनको एक घन्टामा 1749 जनालाई अँगाल्ने गिनिज वर्ल्ड रेकर्ड राखेका छन्, हात नभए पनि। साथीहरू, निकको कथाबाट सफलताको मन्त्र के हो? पहिलो मन्त्र, तपाईँको सबैभन्दा ठुलो शत्रु परिस्थिति होइन, सोच हो। निकसँग हातखुट्टा थिएन, तर उनले सोच बदलेर संसार बदल्यो। दोस्रो मन्त्र, जे छैन त्यसमा नडराउनुहोस्, जे छ त्यसमा कृतज्ञ हुनुहोस्। निकले दुईवटा औँलाले संसार जिते। तेस्रो मन्त्र, एक्लोपनमा डुब्नु होइन, आफ्नो कथा अरूसँग साट्नुहोस्। निकको कथाले आज करोडौँ मान्छेलाई बाँचिरहने हिम्मत दिइरहेको छ। पाँचौँ मन्त्र, असफलता र पीडा अन्त्य होइन। निकले 10 वर्षमा मर्न खोजे, 40 वर्षमा संसारका सबैभन्दा प्रेरणादायी व्यक्तिमा गनिए। पाँचौँ मन्त्र, माया पाउन पर्फेक्ट हुनु पर्दैन। निकलाई कसैले माया गर्दैन भनेका थिए। आज उनकी श्रीमती, चार सन्तान र करोडौं मान्छेको माया छ। साथीहरू, अहिले तपाईको जीवनमा जे समस्या छ त्यो निकको समस्याभन्दा ठुलो छ। हातखुट्टा नभएका मान्छेले संसार जित्यो, तपाईसँग सब थोक छ। यो भिडियो त्यो साथीलाई पठाउनुहोस् जसलाई आज हिम्मत चाहिएको छ, किनभने कहिलेकाहीँ एउटा कथाले मान्छेको जीवन बनाउँछ। निकको एउटा कुरा सधैँ याद राख्नुहोस्, यदि म हातखुट्टा नभएर पनि हार मान्दिनँ भने तपाईको कुनै एक्सक्युज छैन। धन्यवाद। हरेक हप्ता विश्व प्रसिद्ध व्यक्तिका वास्तविक प्रेरणादायक कथाहरू लिएर आउने क्रममा आज हामीले निकको वास्तविक प्रेरणादायक कथा वाचन गर्यौं। तपाईलाई कस्तो लाग्यो? कृपया अर्को हप्ता पनि हामी यस्तै कथाका साथ आउनेछौँ। हाम्रो विषयवस्तु मनपर्छ भने कृपया सब्सक्राइब गर्नुहोस् र भिडियोलाई एक लाइक गर्नुहोस्, किनभने तपाईको एउटा सानो सहयोगले हामीलाई यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। नमस्कार।